नमस्कार, आज पनि म एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ घरायसी चिठी। के हो त घरायसी चिठी भनेको? अब हामी उदाहरणसहित जान्नेछौँ। घरायसी चिठी आफ्नो नातेदार, साथीभाइ, इष्टमित्रलाई लेखिने अनौपचारिक ढङ्गको चिठी भन्ने बुझिन्छ। यो सामान्य बोलीचालीको भाषामा लेखिन्छ। ल त अब हामी यसका केही लेख्ने नियमहरूको बारेमा जानौँ। यहाँ हेर्नुहोस् त, घरायसी चिठी लेख्ने तरिका। अब हामी तरिकातर्फ लाग्नेछौँ। अब घरायसी चिठी भन्ने बित्तिकै आफ्नो नातेदार, इष्टमित्र, छर छिमेक, साथीभाइहरूलाई लेखिने चिठी रहेछ भन्ने बुझियो, हो कि होइन? अब कसरी लेखिन्छ त भन्दाखेरि नि सामान्य रूपले हेर्नुहोस् त, एक नम्बरमा कागजको सबैभन्दा माथि दाहिनेतिर मिति लेख्नुपर्छ हो। त्यसपछि दोस्रो बुँदामा हेर्नुहोस्, मिति लेखेको दुई लाइन तल देब्रेपट्टि सम्बोधन र अभिवादन गर्नुपर्ने हुन्छ। तेस्रोमा भनिएको छ, अभिवादनको ठिक मुनि एक लाइन छोडेर सामान्य भलाकुसारी वा सन्चो बिसन्चोबाट चिठी सुरु गर्नु पर्दछ। चिठी जहिले पनि सामान्य भलाकुसारी अर्थात् सन्चो बिसन्चो के छ आफूले पनि सोध्ने र त्यसपछि र आफ्नो पनि सन्चो बिसन्चो के हो त्यो भनेर चाहिँ चिठीलाई सुरुवात गर्नुपर्ने हुन्छ। अर्को बुँदामा हेर्नुहोस्, आफ्नो चिठीको विषयसँग सम्बन्धित मूल कुरा वा मुख्य भनाइ राख्नु पर्दछ। के विषयमा चिठी लेख्न खोजेको त्यो विषयवस्तु राख्नुपर्ने हुन्छ। अर्को तरिका हेर्नुहोस् त, पत्र टुङ्गिएको जानकारीका साथै पत्राचारका लागि पनि अनुरोध गर्नुपर्छ। भन्नु खोजेको अर्थ मेरो यो अब चिठी यहीँ टुङ्गिँदैछ हो र मलाई पनि यसको उत्तर लेखेर पठाउनु होला है भनेर चाहिँ अनुरोध पनि गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, चिठीको सबैभन्दा तल दायाँतिर चिठी लेख्ने व्यक्तिको नाम हुनु पर्यो अनि चिठी पाउने व्यक्तिसँगको सम्बन्ध के हो खुलाउनु पर्ने हुन्छ भन्यो भने अन्तिम तरिका चाहिँ चिठी लेखेपछि खामको नमुना पनि तयार पार्नुपर्छ र टिकट पनि सम्भव भएसम्म टाँस्नुपर्ने हुन्छ। यो टिकट चाहिँ के छ त भन्दाखेरि एक छिमेकबाट अर्को छिमेकसम्म पठाउनु पर्यो, कसैको हातमा पठाउनु पर्यो भने टाँस्नु परेन हो। त्यो चाहिँ हुलाक मार्फत पठाउनु पर्यो भने चाहिँ चिठीमा टिकट पनि अति आवश्यक हुन्छ, अर्थात् अनिवार्य नै हुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ। हेर्नुहोस्, अब हामीले के बुझ्नु पर्यो त भन्दा नाता सम्बन्ध भनेको कसलाई चिठी लेख्दैछौँ हो, के सम्बोधन गर्नु पर्ला र कस्तो अभिवादन गर्नु पर्ला भन्ने कुरा जान्नु चाहिँ अति आवश्यक हुन्छ हो। यो त एकदम महत्त्वपूर्ण कुरा हो यो चाहिँ। जस्तै एकछिनलाई मान्नुहोस्, हजुरबा, हजुरआमा, बुबा, आमा, पति, सासू, ससुरा नाता पर्नेलाई चिठी लेख्दै हुनुहुन्छ भने सम्बोधनमा चाहिँ के गर्नु पर्यो? पूज्य हो, यो कमा हुन्छ, अनि पूजनीय हो अथवा श्रद्धेय भनेर सम्बोधन गर्नु पर्यो। अनि अभिवादन चाहिँ के त भन्दाखेरि साष्टाङ्ग, दण्डवत हो। त्यसपछि आएर दण्डवत मात्र पनि गर्न सकियो, प्रणाम भन्न सकियो, ढोक छ भन्न सकियो, सेवा ढोक छ भन्न सकियो। जस्तै पूज्य हजुरबुबा ढोक छ अथवा प्रणाम छ अथवा साष्टाङ्ग दण्डवत भनेर भन्न सकियो। जस्तै पतिलाई लेखियो भने के गर्नु पर्यो? पूजनीय पतिदेव प्रणाम अथवा साष्टाङ्ग दण्डवत भनेर छान्नुपर्ने हुन्छ है। जस्तै फुपू, फुपाजु, दाजु, दिदी, काका, काकी, गुरु, गुरुआमा, माइजू, मामाहरूलाई लेख्नु पर्यो भने चाहिँ आदरणीय अथवा श्रद्धेय भनेर लेख्नु पर्यो भने अनि अभिवादनमा चाहिँ के गर्नु पर्यो? प्रणाम, ढोक छ, दण्डवत, नमस्कार भन्ने अभिवादन शब्द राखेर लेख्नुपर्ने हुन्छ। जस्तै छोराछोरी, भाइ बहिनी, भतिज भतिजी, भान्जा भान्जी, साला साली, श्रीमतीलाई लेख्नुपर्ने छ भने प्रिय अथवा प्रिया, प्यारो अथवा मायालु, प्यारी हो भनेर लेख्नुपर्ने हुन्छ। भने अभिवादनमा चाहिँ आशीर्वाद, शुभ आशीर्वाद, आशिष छ, मिठो सम्झना, सुमधुर स्मृति भनेर लेख्नुपर्ने हुन्छ। अब साथी अथवा मित्रलाई लेखिएको छ भने के गर्नु पर्यो? प्रिय अथवा मित्रको नामै लेख्न सकियो। अनि प्यारा साथी, प्यारी मित्रवर भनेर लेख्न सकियो। अनि अभिवादन चाहिँ नमस्कार छ, सम्झना छ, दिन दिनको सम्झना छ, धेरै धेरै सम्झना छ भनेर लेख्न सकियो। ल त अब हामी अर्को स्लाइडमा लागौँ। अर्को स्लाइडमा चाहिँ हामी चिठीको नमुना हेर्छौँ है त। यहाँ हेर्नुहोस् त, घरायसी चिठीको नमुना भनेर मामालाई चिठी भनेर यहाँ एउटा उदाहरण दिएको छ। हामी त्यो उदाहरणबाट स्पष्ट हुने प्रयास गरौँ है त। हेर्नु त, सबैभन्दा माथि दाहिनेतिर मिति लेख्नुपर्छ भनेपछि हामीले यहाँ मिति लेखेका छौँ। 2082 साल 4 महिना 22 गते लेखिएको चिठी रहेछ भन्ने बुझियो। त्यसपछि मामालाई सम्बोधन गर्नु पर्यो, आदरणीय मामा नमस्कार। जहिले पनि सन्चो बिसन्चोबाट चिठी सुरुवात गर्नुपर्छ भनेको थियो नि, हो कि न? ल हेर्नुहोस् है, मलाई यहाँ सन्चै छ, त्यहाँ पनि तपाईँ लगायत सम्पूर्ण परिवारलाई आराम कुशल होला भन्ने कामना गर्दछु। मामा, मैले विगत एक वर्षदेखि युट्युब च्यानल खोलेको छु। मैले नेपाली विषयका विषयवस्तुहरू समेटेर, हेर्नुहोस् त च्यानलको नाम RAJU ROKKA EDU, Raju Rokka EDU नामक शैक्षिक च्यानल खोलेको छु। अहिले यो च्यानल नयाँ भएकोले सबैले चिनिरहेका छैनन्। मामा, हजुरले आफ्नो गाउँका सबै पढ्ने बालबालिकाहरूलाई मेरो च्यानलबारे जानकारी गराइदिनु भयो भने मेरो च्यानलले पनि प्रगति गर्छ, उनीहरूको नेपाली भाषामा पनि राम्रो प्रभाव पर्न सक्छ। त्यसैले पुनः म मामालाई मेरो च्यानलको बारेमा माइजू, भाइ बहिनी लगायत सम्पूर्ण हजुरले चिन्ने आफन्तलाई जानकारी गराइदिनुहुन्छ भन्ने आशाका साथ यो कलम बन्द गर्दछु। अहिलेलाई बिदा चाहन्छु। हेर्नुहोस् त, उही तपाईँको प्यारो भान्जा राजु रोक्का भनेर यसरी चिठी लेख्नुपर्ने हुन्छ। चिठी लेखिसकेपछि हामीले खामको नमुना पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो पनि हेरौँ है त। यहाँ हेर्नुहोस् त, चिठी लेखेपछि यो खामको नमुनामा चाहिँ पठाउने र पाउने व्यक्तिको नाम र ठेगाना खुलाउनु पर्छ। जस्तै पठाउने भन्यो राजु रोक्का, कागेश्वरी मनोहरा 7 काठमाडौँबाट पठाइएको रहेछ भने कसले पाउने त भन्दाखेरि कृष्ण भाइ भोगटी, बनेपा 4 नाला, काभ्रे पलाञ्चोक भन्ने यो ठेगानाको कृष्ण भाइ भोगटी भन्ने मामाले प्राप्त गर्नुहुन्छ भन्ने बुझियो। यसरी चाहिँ हामीले चिठी लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।